हेलो दर्शक नमस्कार सबैजनालाई फेरि पनि अक्क गुरुङको डेली ब्लगमा स्वागत गर्न चाहन्छु। हामी अहिले पोखराबाट बन्दीपुरतर्फ लाग्दैछौँ। अवश्य पनि यो भिडियो लाइक गरिदिनुहुन्छ होला, कमेन्ट गरिदिनुहुन्छ होला भनेर आशा राखेकी छु।
कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला, किन होला, किन होला? माया प्रीति लगाउने किन हो, माया प्रीति लगाउने किन हो होला? माया प्रीति लगाउने किन हो होला? माया प्रीति लगाउने।
बन्दीपुर लाग्यो। Welcome to Bandipur. आज हामी बन्दीपुर।
हाम्रो प्लान चाहिँ सर्ट थियो अनि टाइम पनि अलिक ढिलो आइपुग्यौँ, तर हामी चाहिँ टापुसम्म पुग्न सक्ने हाम्रो टाइम चाहिँ छैन। हामी बन्दीपुर मात्रै टेक्ने, त्यसपछि लन्च गर्ने अनि फर्किने, यति मात्रै गर्नको लागि हामी आएका छौँ। अहिले बन्दीपुर फर्स्ट टाइम आएको हामी सबैजना करिब भन्नुपर्छ। अनि टापुसम्म पुग्नलाई हामीसँग समय छैन, त्यसैले एकछिनपछि हामी यहीँ नै मनोरञ्जन गरेर वक गर्दै बस्दै हामी चाहिँ खाना खाएर हामी फर्किने, बजार मात्रै हामी डुल्ने भनेका छौँ।
उकालो ओह्रालो।
आहा, यहाँ कस्तो राम्रो हातले बनाएको, कलात्मक ढङ्गले बनाएको हस्तकलाहरू, ह्यान्डिक्राफ्ट प्रशस्त मात्रामा देखिन पाउँदो रहेछ। ल हेर्नुहोस् यताको यो ब्यागहरू, यो सबै हातले बुनेको, यहीँका बासिन्दाले बनाएर बेच्ने रहेछ।
पुरा ह्यान्डिक्राफ्ट।
यहाँबाट फुलहरू पनि पुरा सजी सजाउ सबैको घरमा। यहाँ ड्रेस भाडामा पाइन्छ। यहाँ विभिन्न थरीका जात जातिको वेशभूषाहरू लगाएर रेन्टमा भाडामा लगाएर फोटो खिच्न पाइने रहेछ। तम्बु रेस्टुरेन्ट। यहाँ त यस्तो गाई जात्राको बेलामा रमाइलो हुन्छ होला।
सार्वजनिक होमस्टे जाने बाटो यता रहेछ। सार्वजनिक होमस्टे इन बन्दीपुर वे here. Photo खिच्न मनायो सर।
खाना नखाए त बर्बाद हुन्छ नि।
बन्दीपुर। तर यसको बेसमा रहेछ क्या, त्यसै केही खासै केही आँट्दैन। जुत्ता त नलाउने होला नि, जुत्ता खोल्ने। अयो हो र, ए कार्पेट रहेछ। ल टुँडिखेल तिन धारा सिद्ध गुफा मणिगैर वरदानको गुम्बा। औ यहाँ त ठाउँहरूको नाम रहेछ, घुम्ने ठाउँहरूको नाम। हामी घुम्ने घरहरू हेर्दा मिठो थियो, भोक लागेको थियो नि है।
मिठो लाग्यो मलाई, भोक लागेर नि होला। अनि सादा खाना मिठो भयो।
सादा खाना है। ल बन्दीपुर पनि आइयो। अब आउने भन्ने प्लानै थिएन है, अचानक यसरी आइयो, बिना प्लान आइयो।
बिना प्लान झन् कस्तो राम्रो घर हो।
सबैलाई खाना लागे जस्तो छ,
खाना त धेरै लाग्यो। हजुर
खाना लागे जस्तो छ।
फुल्यो नेवारी खाएर डल्ले।
हामी चाहिँ बन्दीपुरबाट फर्क्यौँ अहिले। यो चाहिँ Mugling to Pokhara, Kathmandu to Pokhara, Pokhara to काठमाडौँको हाइवे पृथ्वी राजमार्ग हो। अहिले चाहिँ कम्प्लिटली यतातिर बनिसकेको छ। अझै ट्राफिक मार्जिनहरू भएको नरहेछ, ट्राफिक लाइनहरू गरेको छैन, तर बाटो चाहिँ एकदमै सिधा राम्रो भइरहेको छ। ल गाइस सबैले हेर्नुहोला, Pokhara to Kathmandu, Kathmandu to Pokhara Prithvi highway राजमार्ग कसरी बनिरहेको रहेछ। जस अहिले चाहिँ बाटो राम्रो रहेछ। हामी चाहिँ पोखराबाट बन्दीपुरसम्म, डुम्रे भनौँ, डुम्रेबाट यहाँसम्मलाई बाटो चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ स्कुटर, बाइक, साइकलमै गए पनि बाटो चाहिँ एकदमै राम्रो छ। जे होस् हामीले चाहिँ यसरी यात्रा गऱ्यौँ। खास गरी हामी चाहिँ यो यात्रा एकदमै छोटो समयमा गरेको थियौँ। हामी चाहिँ साथीहरूलाई लिएर ल्वाङ पनि गयौँ। ल्वाङबाट फर्केपछि हामी सिधै बन्दीपुर गयौँ, त्यसपछि हामी फर्केको हौँ। यो चाहिँ कोत्रेको उकालो पर्छ। यहाँ पनि बाटो एकदमै नराम्रो थियो, अहिले चाहिँ राम्रो बनाएको रहेछ, एकदमै राम्रो भएको छ अहिले। जस बाटो हेर्दाखेरि राम्रो छ है साथीहरू, भ्रमण गर्न आउनुहोला। विदेशमा आउने सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु।
मिस हजुर नमस्कार मिस, कता हुनुहुन्छ?
यो बाटो हेर्दाखेरि रहर लाग्दो बनाएको छ अहिले नेपालको बाटो।
म घरमै आज छुट्टी हो र?
अनि भिडियो हेर्ने सबैजनालाई धेरै धेरै धन्यवाद छ, साथ दिनुभयो।
वा के को छुट्टी हो र आज?
हामी बन्दीपुरसम्म पुग्यौँ, फर्क्यौँ, हामी पोखरा फर्किँदै हो। धेरै धेरै धन्यवाद, thank you so much.
ए गण्डकी प्रदेश स्थापना दिवस।